नमस्ते मेरो दिदी। अनि त्यही त है, मैले त मलाई थाहा पनि थिएन नानी कति वर्षको नानी भयो
बाबु अहिले 29-30 महिनाको भयो।
बाबु है?
हजुर।
टाउको त पुरै यस्तो रहेछ झन्।
पहिला यस्तोमा पनि बाबुको यो जलजल परेको थियो है, पानी जस्तो, त्यो पछि सेकाएपछि निको भयो हुन चाहिँ। अहिले चाहिँ अब त्यही यो 16-17 महिनामा नि बाबु हिँड्न सकेन, यस्तो छातीले माछा जस्तै घिस्राएको हुन्थ्यो कि बाबु चाहिँ।
अनि त्यही त हो नि। अब हजुरहरूको चाहिँ यो चाहिँ रिपोर्टहरू के अरे चेकअप गराउँदा के भन्नुभयो त डक्टरले? एमआरआईहरू सबै उ छ?
एमआरआई मात्रै मैले जहाँसम्म अहिले चाहिँ पहिलोचोटि जाँदाखेरि 20,000 भन्नुभएको थियो, मसँग थिएन।
हजुर।
अनि फेरि मैले वडामा आएर सिफारिस बनाएँ।
ए हजुर हजुर।
अनि सिफारिस बनाएपछि उहाँले अलिक कम गराइदिनु भयो, किनकि मेरो आर्थिक कम थियो नि त, अनि कमजोरी भएको भएर अनि मैले चाहिँ सहयोग मागेँ, मागेर हुन्छ हामी गराइदिउँला भन्नुभयो हस्पिटलबाट पनि।
ए टाउको ऊ थाम्नै सक्दैन है?
अनि अह सक्दैन। अनि एमआरआई गरेपछि बाबुको चाहिँ यो देब्रेपट्टिको दिन नसा सुकेको छ भन्नुभयो।
देब्रेपट्टिको नसा सुकेको छ। अनि अहिले औषधि चलिरहेछ कि के छ दिदी?
औषधि छैन नि अहिले, त्यही त नि आर्थिक कमजोर भएको भएर मैले लान सकेको छैन। मक्सिरमा लगेको थिएँ बाबुलाई, त्यहाँबाट अनि दुई दुई महिनामा फलो गर्नु भन्नुभएको थियो, अनि लान सकेको छैन।
सक्नु भएन है। अब त्यही
आर्थिक अवस्था यस्तै छ मेरो पनि।
त दिदी, अब आफूलाई परेको बेला कोही अब आफ्नो आफन्त पनि हुँदैनन् है।
हो, त्यो त हो।
म पनि कुनै अब सामाजिक सञ्जालमा यसरी भिडियो बनाउँदै म गर्ने मान्छे त होइन, भए पनि म नि एउटा पीडितै हो क्या। मेरो पनि वाइफलाई चाहिँ विगत 4 वर्षदेखि ब्रेन ह्यामरेज भएको छ, म पनि पीडितै हो होइन।
हजुर हजुर हजुर
अहिले अब एकदम मैले जति पनि यो चिजहरू हजुरको ल्याइदिएको छु नि, सबै अब जतिजनाले पनि मलाई सहयोग गर्नुभएको छ सबैजनाको नाम लिएर त सकिँदैन होइन।
हजुर हजुर
मैले सबैजनाको सहयोगकोबाट चाहिँ 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ सबै जुटाएर हजुरलाई अहिले मैले सामान ल्याइदिएको छु है।
हजुर हजुर
पैसाले सहयोग गर्न नसके पनि अब यो भिडियोहरू म हालिदिन्छु होइन।
हजुर हजुर हजुर
अब कोही मनकारी दादा दिदी मेरो होइन, कसैले नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरेर बाबुलाई खै देखाउ त नानी यहाँ, यस्तो टाउको पनि सम्हाल्न नसक्ने रहेछ है, हिँड्न गाह्रो हुन्छ।
हजुर छैन नि,
बाबु यता हेर त, नाना लाउने, नयाँ लामा है, नयाँ नाना लाउने, नयाँ नाना लाउने।
बाबु हिँडेको पनि छैन नि।
अनि त्यही हो, हेर्नुहोस् यस्तो बिजोग छ। अब अहिले के यसमै पकाएर खानुहुन्छ कि अब आगोमा?
आगोमा हो, छैन नि, ग्यास छैन। मेरो जब बाबु बिरामी भएदेखि मेरो घरमा केही कुराको पनि पुगिरहेको छैन कि अहिलेसम्म, किनकि बच्चालाई नै गरिरहनु परेको छ। त्यही भएर मैले केही पनि घरमा केही गर्नै सकिरहेको छैन अहिलेसम्म।
अनि अहिले औषधि चलाइरहनु भएको छैन?
छैन नि, कहीँ लैजानै सकेको छैन, आर्थिकै छैन। कसैले अब गर्नुहुन्छ कि सहयोग भनेर यसरी नै भिडियो बनाउनु खोजेँ। अस्ति एक दिन बनाएको थिएँ, त्यहाँबाट चाहिँ अब त्यति आएको पनि छैन।
ए भिडियो बनाएर पनि आएन है।
आएको छैन।
अब त्यही हो, यो अब यो प्लेटफार्म चाहिँ कस्तो हुन्छ भने मान्छेहरू कोही कमाउनको लागि मात्रै हिँडेको हुन्छन्, भिडियो हालिदिन्छन्।
ए हजुर हजुर हजुर
अनि तपाईँको नम्बर हालिदिएको थियो कि थिएन त्यति बेला?
छैन, छैन, मेरो नम्बर छैन।
अब म यो पनि भन्न चाहन्छु कि हात जोडेर जसले भिडियो बनाउनु भएको छ यस्तो सानो बच्चालाई देखाएर है सहयोग आएको छ भने ल्याएर दिनु होला भन्न चाहन्छु म है, भन्न चाहेँ। मैले चाहिँ अहिले अब तपाईँहरूकै नम्बर राखेर चाहिँ नम्बर हालिदिन्छु, सहयोग आउँदा होइन कतैबाट कसैको मन पलाउनु भयो भने होइन, आशा छ अब सबैजना नेपालीहरू एकदम सहयोगी मनको हुनुहुन्छ।
हजुर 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 हजुर
अब कतैबाट केही सहयोग आयो भने आखिर आइहाल्छ, मलाई आएको सहयोग ल्याएर दिन्छु। अहिले चाहिँ कतैबाट यो आएको सहयोग होइन, मैले पहिलोपटक हाम्रो बहिनीले भनेर चाहिँ म आएको हो। अहिले चाहिँ मैले हजुरलाई यो एक बोरा चामल है, बाबुलाई यो लत्ता कपडा 4-5 जोड छ दिदी है।
हजुर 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 हुन्छ
अब यहाँ बिस्कुटहरू छ, यहाँ दाल छ होइन, यो 1 केजी मासु छ, यो मासु चट्ट बच्चालाई पकाएर खानिदिनु। यहाँ काउली आलु यताउति बन्दा होइन देखि लिएर तेल मसला सबै यहाँ अहिलेको लागि चाहिँ हजुरलाई यति मेरो यो कुनै मेरो पैसाले गरे पनि होइन, यो एकदम यो मलाई पनि अहिले सहयोगहरू नै आइरहेको छ क्या, मेरो मिसेस बिरामी भएर।
हजुर हजुर
अनि त्यही डोनेसनको काटेर मेरो बुढीको उसको काटेर यो बच्चालाई देखेर मैले सहनै नसकेर चाहिँ अहिले यति हजुरको लागि मैले ल्याइरहेको छु।
धन्यवाद।
यो भिडियोहरू म हाल्छु, मलाई भन्दा पनि त्यहाँ
हजुर, सबैलाई धन्यवाद यति सहयोग गर्नुभयो। अझै पनि हजुरले मेरो बच्चा सकेसम्म चाँडै हिँड्नु सकोस् भनेर हजुरसँग बिन्ती गर्छु। हजुरहरूले सहयोग गर्नु होला।
एउटा आमा
मेरो किन सानो बच्चा छ, म केही गर्न सकिरहेको छैन। बाबु ठुलो भएको भए सायद म केही कमाउन सक्थेँ होला।
यति राम्रो बाबु,
उसलाई छोड्न पनि सकेको छैन, ऊ काममा हिँडौँ भने पनि, त्यही भएर।
त्यही त यति राम्रो खोइ बच्चाको अनुहार देखाइदियो यहाँ।
यति राम्रो बच्चा, यो पुरै सुकेर रहेछ है, नसा सुक्दै आएर रहेछ है।
हजुर, उहाँले केही दिनु भएन त्यतिखेर।
अनि औषधि गरे,
बाबुलाई चाहिँ 2-2 महिना फलो गर्नु तर भन्नुभयो, अनि औषधिको लागि चाहिँ उहाँले केही पनि दिनु भएन मलाई चाहिँ।
औषधिहरू दिनु भएन?
दिनु भएन। त्यति एमआरआई गर्नुभयो,
अनि एमआरआई गरेर त औषधि दिनुपर्ने हो नि त।
2 महिना चाहिँ फलो गर्नु भनेर पठाइदिनु भयो। त्यहाँबाट जाउँला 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 भने घरमा अब हस्बेन्डको पनि कमाइ छैन यतिखेर पनि, उहाँ पनि अब त्यो लेबर काम गर्नुहुन्थ्यो।
यस्तै हो। हजुर।
अनि त्यही भएर नि अब घरमै खानाको अवस्थै गाह्रो भएको भएर नै बच्चालाई पनि केही गर्न सकिरहेको छैन,
तनाव हेर्नुहोस् है दादा दिदी, अब क्यामेरामा यसरी आउन त कसैलाई रहर हुँदैन।
रहर छैन अब।
एउटा भित्रैबाट अन्तरात्मादेखि यत्रो बच्चा छ, टाउको पनि थिराउन नसक्ने रहेछ। हेर्नु त तपाईँ हाम्रो नानी बाबु जस्तै हुनुहुन्छ एकदम। यो म चाहिँ यो दृश्य देखेर केही छैन पकाएर खानेकुरा है। अब यस्तै हो दिदी, नरुनु। अब बाबुको लागि पनि यताउति कतैबाट केही पहल हामी गर्नेछौँ। सबैजनाले जतिजनाले पनि भिडियो यो हेर्नु भएको छ सम्पूर्णले हाम्रो बाबुको लागि आफ्नै बाबु सम्झेर 150 1-2 रुपियाँ कति हुन्छ सबैजनाले हेल्प गरिदिनु होला।
हुन्छ।
यति राम्रो बाबु छ, यो बाबुले भोलि ठिक भएर हजुरहरूलाई एकदम मनैबाट आशिष दिनेछ। एकदम सम्पूर्ण नेपाली दाजुभाइ, देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म आग्रह गर्न चाहन्छु कि हाम्रो यो दिदीको यो हेर्नुहोस् त रोइरहनु भएको छ। एउटा आमालाई आफ्नो बच्चा यस्तो अवस्थामा हुँदाखेरि कति गाह्रो छ, न काम गर्न जान पाउनुहुन्छ, यही बच्चा छ, यसरी है यो च्यातिएको फाटेको लाएर बस्नु परेछ। यस्तै त हो नि गरिबको दुखीको जिन्दगी यस्तै हुने रहेछ। अब ठिकै छ। अब बाबु
हजुर भनिदिनु, हजुर भनिदिनु।
के हो नाम?
विवेक
विवेक हो? ठिक हुन्छ है बिस्तारै है, ल हस्।
ऊ सँगसँगैको बाबुहरू त अनि त्यो बाबुहरू 2-3 महिना जेठो सानो त उनीहरू त्यस्तै हिँडिसक्यो।
हिँडिसक्यो है। ल अब तिम्रो पनि औषधि चाँडै खाएर ठिक गर्ने, हस् हस् हस्।
हस् भनिदेऊ।
ल ल ल, नयाँ नाना लाउने, ल ल काटिदेऊ नानी।